आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, अहिलेको सर्वाधिक चासोको विषय बजारको खास अवस्था चाहिँ कस्तो हो त, र त्योभन्दा पनि अझ चासोको विषय त के भन्दा यत्रो 30 अर्बको कारोबार भइरहेको बजारमा अहिले त 12, 14, 15 अर्बको मात्रै कारोबार हुन थाल्यो। कहाँ हरायो पैसा, कहाँ गयो, यो अर्को चासोको विषय। अब यसलाई चाहिँ आज हामी यसमा के भएको थियो त, पहिला पास्ट हिस्ट्री चाहिँ कस्तो रहेछ त, जस्तै यो भोल्युमको कुरामा पनि र अनि बजार ब्याक टु ब्याक बढ्यो भन्ने जुन कुरा, बजारले चाहिँ खासै रेस्ट नै नलिकन बजार बढेको भन्ने कुरा र त्यही अनुसारको बजारमा गिरावट पनि आउँछ ठाडो भन्ने कुरा विगतमा चाहिँ के भएको रहेछ त। बजारको चिरफारको एउटा एक्सक्लुसिभ प्रोडक्ट छ चिरफार न्युजलेटर। यो न्युजलेटरमा सेयर बजारको अहिलेको अवस्था के हो, अब के हुन सक्ला, सेक्टरहरू कसरी अघि बढ्न सक्लान् त, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिएलान्, यी यावत कुराहरू, घटनाक्रमहरूको बारेमा, भविष्य कस्तो रहन सक्ला, यी विषयहरू हामी समग्र विषयहरू जुन कुराहरू एउटा सेयर बजारको बारेमा चासो राख्ने व्यक्तिलाई थाहा हुनुपर्छ ती सबै कुराहरू उल्लेख गरेर एउटा न्युज लेटर हामी बनाउँछौँ र त्यो न्युज लेटर हरेक शनिबार तपाईँको हातमा आइपुग्छ। र अर्को कुरा चाहिँ हरेक मङ्गलबार एउटा वेबिनार गर्छौँ हामी बेलुका, यसरी नै जुन तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै वेबिनार तपाईँको क्वेसनहरू लिने हिसाबले लाइभ वेबिनार गर्छौँ हरेक मङ्गलबार बेलुका। यो न्युज लेटर यो तपाईँको प्रिमियम प्रोडक्ट हो। यसको बारेमा तपाईँ थप जान्न चाहनुहुन्छ, यसलाई सब्सक्राइब गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोको टपमा पनि र यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएप नम्बर राखिदिन्छौँ। अफिस टाइममा तपाईँले त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ, नत्र वाट्सएप गर्नुहोला, तपाईँलाई थप जानकारी प्राप्त भइ नै हाल्नेछ। यसमा म के कुरा जोड्दैछु भनेदेखि बजार हाम्रो नेप्सेको कुरा गर्नु पर्दाखेरि चाहिँ यसरी बजार के भयो त, डाउन ट्रेन्डमा जाने होइन, त्यही खालको हाम्रो चाहिँ स्ट्रक्चर बारम्बार बनेको देखिएको छ। हरेक बुलिस पछिको बियरिस साइकल र अनि बुल स्टार्ट हुनुभन्दा अगाडि यसरी तपाईँको डाउन ट्रेन्ड, अनि त्यसपछि त्यहाँबाट के हुने त, केही समय तपाईँको यसरी बजार साइडवेज हो, अनि त्यहाँबाट जब यो साइडवेज तपाईँको ब्रेक हुन्छ, ब्रेक भइसकेपछि अनि त्यसपछि तपाईँको बजारमा एउटा के त राइज हो, यस्तो खालको चाहिँ हामीले देखेका छौँ, योभन्दा अगाडि पनि देखियो। सो कति पर्सेन्टले बढ्दो रहेछ त यो राइजको कुरा है, कति पर्सेन्टले बढेको रहेछ त योभन्दा अगाडि। जस्तो बजार 292बाट कहाँसम्म पुग्यो, 1890सम्म पुग्यो, त्यो बेलाको कुरा पनि हेरौँ। त्यसपछि बजार के गर्यो, 1098बाट बजार कहाँसम्म पुग्यो, 3227सम्म पुग्यो, त्यो बेलाको कुरा गरौँ र अहिलेको कुरा गरौँ, त्यसलाई कम्पेयर गरेर हेरौँ न, त्यस्तो एउटा क्लियरिटी आउँछ होला। त्यो एउटा कुरा देखाउँदैछु। र त्यसपछि यही बिचमा यहीँनिर चाहिँ जस्तो यसरी बजार बढ्दै गर्दाखेरि त्यहाँनिर कस्तो खालको टर्नओभर आउने गरेको छ योभन्दा अगाडि, र त्यसपछि जब गिरावट आउँछ अनि टर्नओभर कस्तो आउने गरेको रहेछ त त्यो कुरा पनि। र अनि त्यहाँबाट नर्मल सिचुएसनमा जस्तो बजार तपाईँको यसरी यो साइडवेज जाँदै गर्दाखेरिको टर्नओभर र मार्कअप फेजमा गएर माथि माथि पुग्दै गर्दाको टर्नओभर त्यो पनि हेरौँ। यसले चाहिँ टर्नओभरको बारेमा पनि एउटा क्लियरिटी आउँछ होला। यो दुईवटा कुरा भयो। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दाखेरि अहिलेको पोलिसीको कुरा। जस्तो राष्ट्र ब्याङ्कले केही दिन अगाडि एउटा सर्कुलर ल्यायो, त्यो चाहिँ क्यापिटल एडिक्वेसीको बारेमा थियो। पुँजी कोषको जुन दबावमा छन् ब्याङ्क वित्तीय संस्थाहरू, त्यसलाई सम्बोधन गर्नको लागि ल्याएको त्यो पोलिसी थियो, त्यसको बारेमा पनि केही कुरा गरौँ। र ब्याज दरको कुरा, किनकि सेयर बजारको सर्वाधिक एकदमै नेपालको सेयर बजारलाई प्रभाव पार्ने फ्याक्टर त्यो ब्याज दर हो, त्यसको बारेमा पनि केही कुरा गरौँ। र बजारको सम्भावित यात्रा, अबको बजार के हुनसक्छ, करेक्सन कहाँसम्मको भन्ने यी सबै कुराको यो क्वेसनको आन्सर चाहिँ यो भिडियोबाट तपाईँले पाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको छ। दर्शकवृन्द, कहाँबाट सुरु गरौँ भन्दाखेरि हाम्रो बजारमा चाहिँ जुन मैले हिस्ट्रीको कुरा गरेँ, टेक्निकल एनालिसिसले के भन्छ त भन्दाखेरि हिस्ट्री रिपिट्स इटसेल्फ, मार्केटमा इतिहास दोहोरिन्छ भन्ने कुरा हामी गर्छौँ। यदि त्यस्तो हुन्छ भनेदेखि अहिलेको बजारको हामी कुरा गरौँ। यो कुन पोइन्ट भयो? यो तपाईँको 3200को त्यो पिक है। त्यसपछि जब बजारमा एउटा गिरावट डाउन ट्रेन्डमा बजार गयो र एक वर्ष लगभग एक वर्षको अवधिमा मार्केट नेप्से परिसूचक कहाँसम्म आइपुग्यो त भन्दा 1807को आसपासमा आइपुग्यो, त्यो बिन्दुसम्म आइपुग्यो। त्यसपछि करिब करिब 22 महिनाको लामो साइडवेज र यो पटक अलिकति इन्ट्रेस्टिङ, पहिलाको बुलहरूभन्दा अलिक इन्ट्रेस्टिङ के भयो त भन्दाखेरि जस्तो यो 1807देखि 1850को आसपासमा चाहिँ बेस बनाएर बजार माथितिर जान्थ्यो हैन। यसपटक चाहिँ यो 2200 यो जुन एरिया छ 2215को आसपासबाट बजार खस्न थाल्यो र 1950को लेभललाई नै यसले के गर्यो त त्यो जोनमा नै बेस बनायो। अहिले बजार बढ्दाखेरि कहाँबाट बढ्न थाल्यो त? स्पाइक सट्ट आउँदाखेरि चाहिँ मार्केट यो लेभलबाट आउन थाल्यो। त्यो 2030 को लेभल हो। मैले यो 2030 कै लेभललाई चाहिँ बढ्न थालेको लेभलको रूपमा लिएर त्यहाँदेखि यो तपाईँको 3050सम्मको जुन यो बढेको जुन छ अङ्क, त्यसलाई यदि पर्सेन्टेजमा हेर्ने हो भनेदेखि यो भनेको 50% को ग्रोथ हो। यसरी हामीले हेर्न सक्यौँ, ठिक छ। अहिले 50% को ग्रोथ बजारमा आएको रहेछ। विगतमा चाहिँ के हुँदो रहेछ त त्यो हेरौँ। जस्तो यो चाहिँ बजार कोरोनाको बेलाको बजार है, यो मार्केट चाहिँ 1100, 1098, अझ 1098बाट बजार चाहिँ 3227 पुग्दाखेरि चाहिँ सुरुमा आएको राइज है, जसरी अहिले राइज आयो, यहाँ पनि के भयो त भन्दाखेरि एकदमै सिमिलर छ। यो 1890, त्यसपछि तपाईँको एउटा सार्प फल आयो, थोरै माथि गयो, अनि फेरि तपाईँको डाउन ट्रेन्डमै गयो बजार र साइडवेजमा गयो केही समय। साइडवेजमा लगभग तपाईँको एक वर्षभन्दा 1.5 वर्षको अवधि जति यहाँ पनि के भएको छ त बजार साइडवेजमा गएको छ। र त्यसपछि यहीँबाट बढ्न थाल्यो, जहाँबाट बढ्न थाल्यो त्यही यहाँ चाहिँ तपाईँको त्यही बेसकै आसपासबाट बढ्न थालेको छ। जस्तो यहाँ मैले यो बेसको कुरा गरेँ अनि माथि रेन्ज सिफ्ट भएको कुरा गरेँ नि, यहाँ चाहिँ बेसबाटै बढ्न थालेको छ र बढेर यहाँ तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै 50% को ग्रोथ। यो भनेको तपाईँको 1098बाट बजार कहाँसम्म पुगेको त? यो भनेको 1674सम्म, ठ्याक्कै 50%। अहिले पनि ठ्याक्कै त्यही नै भएको छ, 50%, यहाँ पनि 50%, ठ्याक्कै 50-50% को ग्रोथ है। अब योभन्दा अझै अगाडि जाउँ, त्यहाँ जाने भनेदेखि जुन यो 292बाट बढ्न थालेको बजार यदि हामी हेर्छौँ भनेदेखि यहाँ के भयो त? यी लामो तपाईँको डाउन ट्रेन्ड, यी मजाको डाउन ट्रेन्ड है, यहाँदेखिको डाउन ट्रेन्ड यो तपाईँको कुन हो? यो 1175, त्यहाँदेखिको डाउन ट्रेन्ड मजाले खस्यो बजार, यी डाउन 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 डाउन। त्यसपछि केही समय यसरी साइडवेज बस्यो, यहाँ पनि साइडवेज बसेको छ, हेर्नु त, यो साइडवेज बस्यो र अनि यो लेभल यो तपाईँको 299, 300को आसपास, 298 रहेछ, त्यहाँबाट बजार ब्याक टु ब्याक बढाएको छ। यो विकली चार्ट हो, यो विकली क्यान्डल हो। यो हेर्नुहोस् यसरी back to back back to back बजार बढ्दै यहाँनिर तपाईँको 44%ले यो लगभग 300को आसपासबाट बजार कहाँ पुगेको रहेछ? 432सम्म, 44%को ग्रोथ यहाँ पनि देखियो। त्यसपछि अनि केही गिरावट, म यो गिरावटभन्दा अगाडिको ग्रोथको कुरा गरिरहेको छु है। भनेपछि अहिले आएको 50%को जुन र्याली छ होइन, जुन 50%को ग्रोथ छ, त्यसलाई के के नै भयो भन्नुपर्ने अवस्था चाहिँ रहन्छ, किनकि पहिला पनि त्यही नै हुने गरेको छ। त्यसकै आसपासमा तपाईँको स्वाट्टै बजार, किनकि लामो समय साइडवेज बसिरहेको हुन्छ, त्यसपछि एउटा सेन्टिमेन्ट बनिरहेको हुन्छ, बजार बढ्छ नै त्यो बेलामा। पहिला पनि त्यस्तो हुने गरेको थियो। यो कुरा त यो चार्टले हामीलाई मजाले देखाइ नै हाल्यो। अब करेक्सनको कुरा गरौँ। यदि हामी यो बेलाको कुरा गर्छौँ भने बजार कहाँसम्म पुग्यो? नेप्से परिसूचक 432सम्म पुग्यो, त्यहाँबाट खसेर कहाँसम्म आइदियो? 361सम्म आइदियो। त्यो भनेको अलमोस्ट 16%को के रहेछ गिरावट। त्यसपछि अनि बजारले के गर्यो त? अनि मजाको यात्रा तय गर्यो। हेर्नुहोस् त, त्यसपछि बढ्दै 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 बजार कहाँ पुग्यो? पहिला यहाँसम्म पुग्यो 554, त्यसपछि बढ्दै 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 यो त एकदमै वन्डरफुल ग्रोथ छ। मार्केट पुग्यो कहाँसम्म त? 1890सम्म पुग्यो। अब यहाँनिर के भएको रहेछ त? यहाँको चाहिँ अलिकति फरक केस छ। किन फरक केस छ त भन्नुहुन्छ भनेदेखि यो चाहिँ कोभिडको बेला ठ्याक्कै यो राइज, यो तपाईँको डिसेम्बरदेखि आउन थालेको राइज भयो, अनि चाइनामा कोरोना फैलियो रे भन्ने हल्ला खल्ला हुन थाल्यो। ए कोरोना त यस्तो हुन्छ रे, ब्रोइलर कुखुरा मरे जसरी मान्छेहरू भुतुक भुतुक मर्ने रे, यस्ता खालका पुरै डरलाग्दो कुराहरू तपाईँको त्यति बेला बजारमा फैलिएको थियो। त्यसैले यहाँ चाहिँ यो लेभलतिरबाट तपाईँको हेर्नुहोस्, यहाँ पनि सप्लाई जोन, एउटा राम्रो सप्लाई जोनबाटै सप्लाई आउन थाल्यो हो कि सप्लाई जोनकै आसपासमा पुगेर बजार खस्न थालेको हो यहाँ। र त्यसपछि एउटा डिमान्डको जोन चाहिँ यो लेभलमा क्रिएट हुनु पर्थ्यो, यहाँबाट डिमान्ड आउन थाल्नु पर्थ्यो 1400को आसपासबाट। त्यो भनेको अलमोस्ट तपाईँको 14-15% मात्र गिरावट हुनु पर्थ्यो र त्यो हुन्थ्यो होला सम्भवतः यदि त्यस्तो खालको डरको माहौल नभएको भए, किनकि एकदमै अनयुजुअल कन्डिसन हो, यसलाई चाहिँ तपाईँको नर्मल अवस्थाभन्दा बाहिरको अवस्था थियो नि त यो। र फेरि बिचमा बजार बन्द पनि भयो र बन्द भएर बजार खुल्दाखेरि त्यो कोभिडको कारणले गर्दाखेरि बन्द भयो नि त, कारोबार बन्द भयो र बन्द भएर खुल्दाखेरि पनि माहौल तपाईँको डर लाग्दै थियो, मनमा डर नै थियो सबैको। त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी एक यहाँ गिरावट त एकदम हेर्ने हो भनेदेखि त 31% को गिरावट छ। यो तपाईँको 1674बाट फेरि बजार चाहिँ कहाँसम्म आएको छ त? 1150सम्म आएको छ। 31% को गिरावट छ, जुन चाहिँ त्यति बेलाको परिस्थितिले निम्त्यायो अलिकति बढी गिरावट भन्ने चाहिँ त्यसरी हेर्न सकियो यसलाई। यो अलमोस्ट तपाईँको जसरी यतापट्टि यहाँनिर तपाईँको जुन मैले देखाएँ तपाईँलाई, यहाँनिर चाहिँ जुन यो 16% गिरावट आयो, यहाँ पनि त्यही 15-16% गिरावट आउँथ्यो होला बढीमा नत्र भने। अब अहिलेको सिचुएसन हेर्दाखेरि है, अहिले बजार 3050 को आसपासमा पुगेको नेप्से इन्डेक्स ठ्याक्कै अहिले यो भिडियो बनाउँदै गर्दा 2749 को लेभलमा नेप्से देखिन्छ। त्यो भनेको अलमोस्ट 10% जतिको गिरावट हो। र विगतको इतिहासलाई हेर्ने हो भनेदेखि टेन्टेटिभली 15% गिरावट चाहिँ तपाईँको त्यसलाई चाहिँ सामान्य रूपमा, किनकि त्यसपछि चाहिँ त्यो 15% गिरावटपछि चाहिँ बजारमा एउटा राम्रो राइज आउने गरेको पाइयो, यस्तै खालको स्ट्रक्चर बन्दै गर्दा। र अब यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जहाँबाट बजारमा गिरावट आउन थालेको छ एउटा की सप्लाईको जोन हो है। यहाँ जब तपाईँको अलिकति विक स्ट्रक्चर बन्न थाल्यो भने यहाँबाट तपाईँको यो सेल, यसले चाहिँ सेलिङ ट्रिगर गर्छ, यसले सेल ट्रिगर गर्ने नै लेभल हो, यो सप्लाईको जोन हो यो। त्यसपछि अब त्यहाँबाट हामीले हेर्ने एउटा सिग्निफिकेन्ट डिमान्डको जोन भनेको चाहिँ अब यो जोन हो। त्यो भनेको तपाईँको कुन हो त भन्दाखेरि यो 2674 75देखि यो तपाईँको यो 2600 को आसपासको जोन एकदमै सिग्निफिकेन्ट डिमान्डको जोन हो। अब यो जोन भनेको तपाईँको यहाँनिर चाहिँ आउँदै गर्दा 13, 14, 14, 15%कै लगभग यदि यो जोनसम्म तलसम्म जाने हो भनेदेखि तपाईँको हामीले हेर्न सक्छौँ यो लगभग 15%को यो ठ्याक्कै जुन एभरेजमा पहिला हामीले हेर्दाखेरि देख्यौँ त्यो हुने देखियो। भनेपछि टेन्टेटिभली हेर्नुहोस्, यो इतिहास मात्र तपाईँलाई देखाएको, ठ्याक्कै यही हुन्छ भनेको होइन, यो यसरी के हुन्छ भनेर भन्न कसैले पनि सक्दैन। हेर्ने भनेको तपाईँको त्यही हिस्ट्री हो, पहिला के भएको रहेछ भनेर हेर्ने हो, अहिलेको माहौल हेर्ने हो, सिचुएसन हेर्ने हो। र हिस्ट्री मात्रै हेर्दाखेरि के देखियो त भन्दाखेरि 15% गिरावट आएको देखियो। र अर्को कुरा फेरि टेक्निकल स्ट्रक्चर हेर्दाखेरि अहिलेको डिमान्ड जोन त्यहीँनिर छ भनेपछि लगभग लगभग त्यसको आसपास भनेर हामीले के गर्न सक्यौँ त, आकलन गर्न सक्यौँ। करेक्सन कहिलेसम्म आउँछ, कतिसम्म आउँछ भन्ने कुरामा चाहिँ। अर्को कुरा, अर्को एउटा भोल्युमको कुरा गर्दैछु है। जस्तो भोल्युमको कुरा आउँछ नि, टर्नओभर, विशेष गरी टर्नओभर 30 अर्बको कारोबार भइरहेको थियो, एकैचोटि कारोबार चाहिँ एकदमै खस्यो भन्ने कुरामा चाहिँ यहाँनिर एउटा कुरा म तपाईँलाई के देखाउन चाहन्छु भन्दाखेरि यसको लागि चाहिँ तपाईँलाई म लैजाँदैछु केमा त भन्दाखेरि डेली चार्टमा है। डेली चार्टमा पहिला के हेरौँ त भन्दाखेरि जस्तो यहाँनिर हाम्रो तपाईँको टर्नओभर कति आइरहेको थियो पहिला जब यो साइडवेजमा थियो त, जस्तै उदाहरणको लागि ल बढ्नुभन्दा अगाडि कुरा गरौँ, यहाँ बढ्नुभन्दा अगाडि जुन तपाईँको यो लेभलतिरको कुरा गरौँ, यदि यहाँतिर हेर्ने हो भनेदेखि कति 4 अर्ब, ठिक छ। त्यसपछि यहाँ हेर्ने हो भने कति आइरहेको थियो 3 अर्ब हो। एभरेजमा हेर्ने हो भनेदेखि कति छ 4 अर्ब, 3 अर्ब, 4 अर्ब, 3 अर्ब होइन। र अनि 3.5 अर्ब जतिको एभरेजमा त्यही खालको टर्नओभर होइन, 3 अर्ब, 3.5 अर्ब, 4 अर्ब। यो चाहिँ तपाईँको बजारले स्वाट्टै स्पाइक लिनुभन्दा अगाडिको कुरा मैले गरेँ। र जब बजार माथि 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 जाँदै थियो तपाईँको यो लेभलमा कति आयो त 27 अर्ब, त्यसपछि गएर तपाईँको कति यो भनेको तपाईँको 21 अर्ब, यो भनेको 28 अर्ब, 30 अर्ब, यस्तो खालको कारोबार आउन थाल्यो हो। भनेपछि टेन्टेटिभली तपाईँको 4 अर्बको कारोबार भइरहेको बजारमा तपाईँको 28 अर्ब भनेको 7 गुणाले बढी, 4 7 28 हो नि त, 7 गुणा बढी होइन। त्यसपछि 7 टाइम्सले बढी, 6 टाइम्सले बढी, यो नर्मल्ली यहाँनिर हुने कारोबारभन्दा त्यो खालको कारोबार यहाँ देखियो। पहिला पहिला के हुँदो रहेछ त, जस्तो अब यहाँ कुरा गरौँ, यो तपाईँको यहाँनिर जुन 1674सम्म पुग्यो, मैले तपाईँलाई जुन देखाएँ त्यो लेभलको कुरा यदि गर्ने हो भनेदेखि त्यसले चाहिँ के भन्छ त भन्दाखेरि यदि यहाँ हामी हेर्छौँ भनेदेखि ल हेरौँ है त, यहाँनिर जबकि यो लेभलतिर मार्केट राइज हुनुभन्दा अगाडि 1100को आसपासमा हुँदै गर्दाखेरि कति यो 24 करोड है। त्यसपछि गएर तपाईँको कति यो तपाईँको 30 करोड, ठिक छ। त्यसपछि यो तपाईँको कति त भन्दाखेरि तपाईँको लगभग लगभग 50 करोड, एभरेजमा तपाईँको 40 करोड जतिको के हुँदो रहेछ यहाँ कारोबार भइरहेको छ डेली। अब यो माथि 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 पुग्दै गर्दाखेरि तपाईँले हेर्नु भनेदेखि मैले यहाँ हेरेर तपाईँलाई भनिरहेको छु, यो भोल्युम यहाँनिर यहाँ उसमै आउँछ, यो रकममै आउँछ यो। अब यहाँ माथि माथि जाँदै गर्दाखेरि चाहिँ तपाईँको के देखियो त भन्दाखेरि कारोबार यदि हामी हेर्छौँ भनेदेखि यहाँ तपाईँको 4 अर्बको कारोबार, ठिक छ। त्यसपछि गएर तपाईँको यो 4 अर्ब, 5 अर्ब, लगभग 5 अर्ब, 5 अर्ब जति छैन, जस 4.75 अर्ब, 4 अर्ब यस्तो कारोबार देखियो। 40 करोडको कारोबार एभरेजमा भइरहेको बजार 4 अर्बसम्म पुग्नु भनेको 10 गुणाले बढेको कारोबार त्यति बेला 10 टाइम्स।
4.40 हो नि हैन, 4 10 40 भनेपछि 10 टाइम्सले बढाएर रहेछ त्यति बेला कारोबार। भनेपछि अहिले यहाँनिर तपाईँको बेसमा नै तल तल नै 3 अर्ब 4 अर्ब कारोबार भइरहेको बजारमा तपाईँको 28-30 अर्बको कारोबार हुनु कुनै ठुलो कुरा होइन। त्यहाँ तपाईँको 4 अर्बको एभरेज थियो भनेदेखि 4.40 यदि यसलाई नै तुलना गर्ने हो भने त्यो खालको कारोबारसम्म हुन सक्ने अवस्था देखियो। त्यसरी हेर्नु पर्यो। भनेपछि यो जुन कारोबार भयो त्यो पहिला पनि हुँदो रहेछ, यहाँ पनि भएको रहेछ। अब कारोबारको तपाईँको घट्ने कुरा गरौँ, यहाँ के भएको छ त भन्दाखेरि स्वाट्टै सुरुमा त ठुलो कारोबार भइ नै हाल्छ पिकमा, जस्तो अहिले पनि भयो। अब घट्दाखेरि चाहिँ कारोबार रकम के भएको रहेछ त त्यो कुरा गरौँ। यो डेली चार्ट हो है, यो मैले अघि तपाईँलाई देखाएँ त्यो विकली चार्ट थियो, यो डेली चार्ट हो। अब पिकमा हेर्नुहोस्, यहाँ त तपाईँको अलमोस्ट 4 अर्ब 84 करोडको कारोबार भयो। त्यसपछि दोस्रो दिन घटेर कारोबार कतिमा आयो त 2 अर्ब 15 करोड मात्रै आयो। त्यसपछि तपाईँ हेर्नुहुन्छ भनेदेखि यो दिनमा तपाईँको अलिकति अलिक बढी 3 अर्ब 85 करोडको कारोबार भएको छ। त्यसपछि कारोबार के भएको छ त घट्दै घट्दै गएको छ। त्यो भनेको तपाईँको कतिमा आयो त यो भनेको तपाईँको 2 अर्ब 90 करोड होइन। त्यसपछि अनि यो अझै घटेर कतिमा आयो त 2 अर्ब 45 करोड। अलमोस्ट तपाईँको 5 अर्बको कारोबार भइरहेको ठाउँमा 2.5 अर्बको कारोबार हुन थाल्यो भनेपछि त 50%ले कारोबार घट्यो हो नि त यहाँ हो। अहिले पनि के भएको हो त कारोबार रकम के भएको हो अलमोस्ट तपाईँको 50%ले पनि घटेको छैन। जसरी त्यहाँ तपाईँको 40% 50% त्यो लेभलमा कारोबार घट्यो, यहाँ पनि त त्यही नै भयो। अहिले यदि हामी हेर्छौँ भनेदेखि जस्तो यो पिकमा कति थियो कारोबार, यो तपाईँको यो पिकमा 28-29 अर्बको कारोबार थियो होइन। यहाँ तपाईँको त्यस्तो खालको कारोबार, अनि त्यसपछि घट्दै 18 अर्बमा आयो, त्यसपछि कहाँ आयो 19 अर्बमा आयो, अनि कतिमा तपाईँको यो पनि 19, अनि कतिमा 18, अनि कतिमा 13, अनि कतिमा 12, भनेपछि 12 दुना 24 हो। अलमोस्ट तपाईँको 13 13 13 दुना 26 लगभग तपाईँको यही त हो नि। टेन्टेटिभली तपाईँको यहाँ तपाईँको कति थियो, यहाँ कति थियो 21 थियो, त्यहाँ 27 भयो, 23 29, एभरेजमा तपाईँको 26-27 अर्बको कारोबार, त्यसको आधा उधी अहिले। भनेपछि पहिला पनि त्यस्तो हुँदो रहेछ। यसमा पनि ए पैसा कहाँ गयो के के नै भयो, यो पनि तपाईँको मजाले डेटाले तथ्याङ्कले बोलेको कुरा म तपाईँलाई देखाउँदैछु। अब यहाँनिर अर्को एउटा कुरा इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई के देखाउँदैछु भन्दाखेरि मार्केटले अब फेरि अर्को एउटा सिग्निफिकेन्ट राइज कति बेला लिएला त भन्ने क्वेसन जुन छ अर्को, त्यो क्वेसनको एन्सर दिन्छु। हेर्नुहोस्, धेरै कुरा देखाउँदै गर्दा भिडियो लामो भइरह होला, तर एकदमै महत्त्वपूर्ण कुराहरू छन्, स्किप गर्ने खालका कुराहरू छैनन्। तपाईँलाई म एउटा सिम्पल एउटा इन्डिकेटर लाएर देखाउँछु है त। एउटा एकदमै सिम्पल इन्डिकेटर, जुन इन्डिकेटरले चाहिँ मैले यहाँ नेप्सेमा हेर्दै गर्दाखेरि चाहिँ एकदमै काम गरेको मैले देखेको छु। जस्तो यो डेली चार्टमै है, डेली चार्टमै पहिलाको यो बेलाको कुरा गरौँ। यो बेला यो राइज भयो अनि फल भयो, यो बेला यति बेला मैले एउटा एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने एउटा इन्डिकेटर लगाएँ, ठिक छ। यो एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने इन्डिकेटर मैले लगाउँदै गर्दाखेरि चाहिँ अब हेर्नुहोस् है, मार्केट पिकमा पुग्यो है। यहाँनिर म एउटा कुरा मात्र देखाउन खोजेको तपाईँहरूलाई, मार्केट कहाँ पुग्यो त, यहाँ पिकमा पुग्यो। पिकमा पुग्दै गर्दाखेरि यो एडी कहाँ रहेछ है। त्यसपछि बजारले तपाईँको तलसम्म आयो, मार्केट त यहाँसम्म आयो, तर कहाँदेखि फेरि एकुमुलेसन सुरु भयो त? जस्तो भन्नु खोजेको कुरा के त भन्दाखेरि पिकमा गयो अनि त्यसपछि त्यहाँबाट गएर के भएको छ त, ए डिस्ट्रिब्युसन भएको छ, र यो लेभलबाट फेरि तपाईँको के सुरु भइसक्यो त्यहाँ एकुमुलेसन सुरु भइसकेको थियो मार्केटमा। त्यो कुरा यसले देखाइरहेको छ। त्यो भनेको चाहिँ कहाँ त भन्दाखेरि यसकै आसपासमा आउँदै गर्दाखेरि यो तपाईँको 1300को आसपासमा जब मार्केट खस्दै गर्दा त्यहाँबाट 1300बाट खसेर त तलसम्म आयो बजार त होइन, तर यहीँबाट एकुमुलेसन के भइसकेको रहेछ, सुरु भइसकेको रहेछ। र त्यसपछि अनि त्यहाँबाट माथि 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 गयो, यो एडी इन्डिकेटर पनि माथि गयो, मार्केट पनि माथि गयो। अब यहाँ अहिले हाम्रो अहिलेको मार्केटमा हेर्नुहोस्, डिस्ट्रिब्युसन त यहीँबाट सुरु भइसक्यो, यसले क्लियरली देखाइरहेको थियो यो कुरा। यो डिस्ट्रिब्युसन सुरु भयो, यसले तपाईँको इन्डिकेट गरेको थियो टपतिरै, यो पिकमै यहीँबाट डिस्ट्रिब्युसन सुरु भइरहेछ है भनेर यसले इन्डिकेट गरेको थियो। त्यसपछि अहिले पनि यो तपाईँको डिस्ट्रिब्युसनको फेजमा छ, त्यो कुरा देखाइरहेछ यसले। अब यसमा के हुन थाल्नु पर्यो त भन्दाखेरि तपाईँको जब यो एडी इन्डिकेटर चाहिँ तपाईँ साइडवे जान थाल्छ, यहाँ चाहिँ एकुमुलेसन देखिन्छ, त्यसपछि अनि त्यहाँबाट फेरि बजारमा चाहिँ बाई सुरु भयो है अर्को लेभलको भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र त्यसपछि फेरि बजारमा अर्को राइज आउन सक्ने सम्भावना रहन्छ। यो चाहिँ कहिलेदेखि बजारमा राइज आउन थाल्ला त, कहिलेदेखि बढ्न थाल्ला त भन्ने कुरा चाहिँ यसरी पनि हेर्न सकिन्छ भनेर मात्रै तपाईँहरूलाई देखाएको है त।
एकदमै मजाले पास्ट हिस्ट्री हेर्दाखेरि जुन कुराहरू एउटा कन्फ्युजनहरू थियो, सायद तपाईँहरूको त्यो कुराहरू चाहिँ मेटियो होला, किनकि मैले यो नेप्सेको डेटा बाहेक अरू के पनि देखाएको छैन यति कुरा गर्दै गर्दा। र अब म सर्टमा एकदमै छोटोमा केही कुरा गर्छु। मैले पास्ट हिस्ट्रीको कुरा गरेँ, मैले टर्नओभरको कुरा गरेँ, अब म पोलिसीको कुरा गर्दैछु। पोलिसी यदि हामी हेर्छौँ भनेदेखि सरकार एकदमै पोजिटिभ छ यो बजारप्रति। सरकार परिवर्तनका कुराहरू जुन कुराहरू हल्लाखल्ला भए अब त्यो होइन रहेछ, गलत रहेछ भनेर प्रमाणितै भइसक्यो, समयले त्यसलाई प्रमाणित गरिसकेको छ। केही हप्ता अगाडि, केही दिन अगाडि यो हल्लाखल्ला बढी थियो। यो जुन सरकार बनाएको छ, जुन अवस्थामा बनाएको छ, जुन दलहरू मिलेर सरकार बनेको छ, योभन्दा अगाडि अरू विकल्पहरू टेस्ट भइसकेको छ। माओवादी केन्द्रले काङ्ग्रेससँग मिलेर नै सरकार बनायो, एमाले माओवादीसँग मिलेर सरकार बनायो, माओवादीसँग मिलेर एमाले काङ्ग्रेस दुवैले सरकार बनाइसक्यो, त्यो कुनै नयाँ कुरा भएन। अब जुन एमाले र काङ्ग्रेसको सरकार बनेको छ, विशेष परिस्थितिमै बनेको सरकार हो र विशेष कामहरू गर्छौँ भनेर बनेको सरकार हो। त्यसैले यो सरकार केही लामो समय नै जाला भनेर आकलन गर्न सकियो। यो कुरामा धेरै नजाउँ। पोलिसीको कुरामा राष्ट्र ब्याङ्क लचिलो हुँदै गइरहेछ। ब्याङ्क वित्तीय संस्थाहरूले, विशेष गरी ब्याङ्कहरूको, ब्याङ्कहरूले खुब नाफा कमाए, धेरै नाफा कमाए भन्ने कुरा मात्रै भयो हल्लाखल्ला, तर वास्तवमै चाहिँ ब्याङ्कहरूको रिटर्न अन इक्विटी ROE घट्दै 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 गइरहेको अवस्था थियो। एफडीमा बरु तपाईँको बढी रिटर्न, तर ब्याङ्कमा लगानी गर्ने जुन लगानीकर्ता छन् उनीहरूले चाहिँ कम रिटर्न, कम डिभिडेन्ड पाइरहेको अवस्था थियो। अहिले पनि त्यो अवस्था हो। त्यसलाई मध्यनजर गर्दै राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको नाफा बढ्नुपर्छ है, सस्टेन त हुनु पऱ्यो नि उनीहरू, होइन? त्यसको लागि चाहिँ उनीहरूलाई बिजनेस गर्ने स्पेस चाहिँ अलिकति बढाइदिनै पर्छ भन्ने तपाईँको राष्ट्र ब्याङ्क त्यो पोलिसीमा, त्यो मेन्टालिटीमा राष्ट्र ब्याङ्क पुगेको देखिन्छ। जुन क्यापिटल बफरको कुरा थियो त्यसलाई चाहिँ अहिले तत्काललाई चाहिँ त्यो लागू नगर्ने, त्यसपछि क्यापिटल एडिक्वेसीलाई कसरी सहज बनाइदिने त ब्याङ्कहरूको त्यो कुरा, होइन, यी सबै कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले गर्न खोजिरहेछ। माइक्रो फाइनेन्सहरूलाई पनि तपाईँको 3 वर्षलाई जुन रिसेड्युल, रिस्ट्रक्चर, यो विषयमा डिटेलमा जान चाहिनँ, गर्ने जुन कुराहरू दिएको छ सुविधा, त्यो सबै कुराहरूले चाहिँ पोलिसी सकारात्मक देखिन्छ। र ब्याजदरको कुरामा चाहिँ ब्याजदर तत्कालै बढ्ने सम्भावना अझै पनि देखिँदैन, किनकि कर्जाको त्यो खालको डिमान्ड अझै पनि देखिएको छैन। अहिले पनि लोनको डिमान्ड भनेको त्यही सेयर लोन मात्रै छ, अरू खासै छैन भन्छन् ब्याङ्करहरू। यस्तो अवस्थामा चाहिँ ब्याजदर केही समय अझै पनि यही लेभलमा बस्न सक्ने अथवा स्लाइटली अझै केही गिरावट आउन सक्ने त्यो खालका सम्भावनाहरू देखिरहेको छन्। यी सबै कुराहरू हेर्दै गर्दा पास्ट हिस्ट्री हेर्दाखेरि नेप्से पहिला कसरी अगाडि बढ्थ्यो त त्यो कुरा हेर्दाखेरि चाहिँ बजारमा एकदमै सुन्दर दिनहरू अझै आउन बाँकी छन् भन्ने किसिमको आकलनहरू गर्न सकियो। अरू धेरै कुरा मैले गर्न चाहिनँ, यो जुन तथ्याङ्क मैले प्रस्तुत गरेको छु त्यसकै आधारमा तपाईँ आकलन गर्न सकिहाल्नुहुन्छ। एउटा विशेष अनुरोध गर्न चाहेँ, हाम्रो चाहिँ बजारको चिरफारको बजारको चिरफार.com भन्ने हाम्रो न्युज पोर्टल छ। तपाईँहरूमध्ये कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। यो www.बजारकोचिरफार.com तपाईँले लगइन गर्न सक्ने हुनुभयो र यसमा चाहिँ तपाईँको एकदम एक्सक्लुसिभ न्युजहरू, समाचारहरू यसमा तपाईँले पाउनुहुन्छ, एनालाइसिसहरू, समाचारहरू सबै कुरा एक्सक्लुसिभली पाउनुहुन्छ। यो हेर्दै गर्नुहोला। त्यसपछि गएर अर्को चाहिँ हाम्रो फेसबुक पेज, जुन बजारको चिरफारको फेसबुक पेज छ, त्यसमा चाहिँ अहिले 56K 56,000को हाम्रो परिवार बनिसकेको छ। यदि लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन भनेदेखि यो पेजलाई लाइक फलो गर्नुहोस्। यहाँ पनि एक्सक्लुसिभ कुराहरू बजारको चिरफारको सबभन्दा सुरुवातमा आउँछ। हाम्रो भाइबर कम्युनिटीमा जोइन हुन सक्नुहुन्छ, त्यसको बारेमा चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले जानकारी पाउनुहुन्छ। आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो कमेन्टमा गएर लेख्न नबिर्सिनु होला। तपाईँलाई चाहिँ के लाग्छ अबको बजारको यात्रा कस्तो हुनसक्छ, मजाले लेख्न सक्नुहुन्छ खुलेर। अनि आजको प्रस्तुतिको बारेमा पनि मजाले लेख्न सक्नुहुन्छ। यो कुरा सबैले थाहा पाउनुपर्ने कुरा हो, यो त एकदमै राम्रो जानकारी हो, यो तथ्यगत छ भन्ने लाग्छ भनेदेखि आफ्नो फेसबुकमा मजाले सेयर गर्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो एक्सक्लुसिभ कन्टेन्टबाट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। बजारको चिरफारको एउटा एक्सक्लुसिभ प्रोडक्ट छ, चिरफार न्युजलेटर। यो न्युजलेटरमा सेयर बजारको अहिलेको अवस्था के हो, अब के हुन सक्ला, सेक्टरहरू कसरी अघि बढ्न सक्लान् त, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिएलान्, यी यावत कुराहरू, घटनाक्रमहरूको बारेमा, भविष्य कस्तो रहन सक्ला, यी विषयहरू हामी समग्र विषयहरू जुन कुराहरू एउटा सेयर बजारको बारेमा चासो राख्ने व्यक्तिलाई थाहा हुनुपर्छ ती सबै कुराहरू उल्लेख गरेर एउटा न्युज लेटर हामी बनाउँछौँ र त्यो न्युज लेटर हरेक शनिबार तपाईँको हातमा आइपुग्छ। र अर्को कुरा चाहिँ हरेक मङ्गलबार एउटा वेबिनार गर्छौँ हामी बेलुका। यसरी नै जुन तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै वेबिनार तपाईँको क्वेसनहरू लिने हिसाबले लाइभ वेबिनार गर्छौँ हरेक मङ्गलबार बेलुका। यो न्युज लेटर यो तपाईको प्रिमियम प्रोडक्ट हो। यसको बारेमा तपाई थप जान्न चाहनुहुन्छ, यसलाई सब्स्क्राइब गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोको टपमा पनि र यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा व्हाट्सएप नम्बर राखिदिन्छौँ। अफिस टाइममा तपाईले त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ, नत्र व्हाट्सएप गर्नुहोला, तपाईलाई थप जानकारी प्राप्त भइ नै हाल्नेछ।